हामीले त 7वटा प्रदेशमा सन्देश सभा दिने निर्णय गरेका छौँ। त्यो कहिले कहिले चाहिँ हुन्छ त्यो हामी पछि सबै जानकारी दिन्छौँ।
भनेको एकताको सन्देश दिने
एकताको सन्देश। र हामीले यो सन्देश दिन्छौँ कि नेपालमा अब हामीले समाजवाद निर्माण गर्छौँ। नेपालको संविधानले परिकल्पना गरेको र निर्देशन गरेको समाजवाद हामीले निर्माण गरेर देशका जति पनि समस्याहरू छन् ती सबै समस्या समाधान हामी गर्छौँ। अब अरूले होइन, हामी गर्छौँ। यो देशलाई सुन्दर बनाउने, सम्पूर्ण जनतालाई विदेशमा आएर श्रम गर्नको निम्ति नेपालमै श्रम सिर्जना गर्ने गरी देशमा एउटा ठुलो परिवर्तन ल्याउँछौँ भनेर भन्ने सन्देशसहित हामी जनताको बिचमा जान्छौँ, सातै प्रदेशमा जान्छौँ र सबै ठाउँमा ज्वाला सिर्जना गर्छौँ, शक्तिको ज्वाला। हामी शक्ति हौँ। नेपाल सुरक्षा गरेर संरक्षण गर्ने, नेपालको रक्षा गर्ने, जनताको विकास गर्ने, जनताको समृद्धि गर्ने र जनतालाई निरन्तर अगाडि बढाउने।
भनेको आजको मिटिङमा ठोस निर्णय चाहिँ हुन सकेन, छलफलमै सीमित रह्यो।
त्यो भयो भने त त्यो यस्तो मान्छे भयो त। 7 प्रदेशमा भनेर भनिसक्दैन, 7 प्रदेशमा
त्यसकै लागि मात्रै थियो आजको मिटिङ।
7 त्योभन्दा अहिले के हुन्छ?